साथीहरू, नयाँ नयाँ रोचक र जानकारीमूलक भिडियोज हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखेको छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन दबाइदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, म अहिले क्यानाडाको टोरन्टोमा छु र आज म तपाईहरूलाई क्यानाडाको स्टुडेन्ट भिजा र क्यानाडाको लाइफस्टाइलको बारेमा केही चर्चा गर्न गइरहेछु। साथीहरू, भर्खरै विन्टरको आगमन भएको छ साथीहरू र यहाँ चिसो बढेको छ। साथीहरू, यहाँ अहिले एकदमै वेदर जाडो छ र आज म तपाईहरूलाई स्टुडेन्ट भिजाको बारेमा जानकारी गराउने छु। साथीहरू, वर्षेनी हजारौँको सङ्ख्यामा नेपालीहरू क्यानाडा आउने गर्छन्, चाहे त्यो स्टुडेन्ट भिजा होस्, पर्मानेन्ट रेसिडेन्ट भिजा अथवा भिजिटर भिजा। र क्यानाडा एउटा एकदमै राम्रो मुलुक हो साथीहरू, अध्ययनको लागि र एब्रोड स्टडीको लागि। क्यानाडामा युजुअली स्टुडेन्ट भिजा कम्पेरिटिभली अरू कन्ट्रीको भन्दा अलिकति गाह्रो भए पनि एकपटक आइसकेपछि यहाँ धेरै नै सजिलो छ साथीहरू, स्टुडेन्टहरूलाई स्पेसली, किनभने क्यानाडामा पर्मानेन्ट रेसिडेन्ट भिजा पाउनु एकदमै सजिलो छ साथीहरू। एकचोटि स्टुडेन्ट भएर आइसकेपछि लगभग धेरै सम्भावना हुन्छ, हाई प्रोबेबिलिटी हुन्छ साथीहरू पर्मानेन्ट रेसिडेन्ट भिजाको, यदि स्टुडेन्टले आफ्नो क्यारेक्टरहरू राम्रो राम्रो राख्यो भने र सरकारलाई जुन छ राम्ररी ट्याक्सहरू तिर्यो, काम गरिसकेपछि र क्यानाडाको लहरू फलो गरेको अवस्थामा सजिलै चाहिँ पर्मानेन्ट रेसिडेन्ट भिजा पाइन्छ साथीहरू। र स्टुडेन्ट भिजामा आइसकेर पढाइ सकिसकेपछि जति वर्षको कोर्स छ त्यति वर्ष नै वर्क पर्मिट पाइने गर्छ साथीहरू। जस्तै तपाईँ ब्याचलर 4 इयर्सको आउनुभयो भने 4 इयर्ससम्मको वर्क पर्मिट पाउनुहुन्छ र पोस्ट ग्रेजुएट डिप्लोमा 1 इयरको छ भने 1 इयर वर्क पर्मिट पाउनुहुन्छ र 2 इयर्सको मास्टर हो भने 2 इयर्सको वर्क पर्मिट पाउने गर्छ साथीहरू। र मैले अघि नै भनिसकेँ साथीहरू, क्यानाडा एकदमै राम्रो मुलुक हो एब्रोड स्टडिजको लागि। र स्टुडेन्ट भिजामा आउने भाइ बहिनीहरूलाई म के भन्छु भने तपाईँहरू क्यानाडा सेलेक्ट गर्न सक्नुहुन्छ र यो एकदमै राम्रो कन्ट्री हो। स्पेसली यहाँको लहरू धेरै राम्रो छ, यहाँ सोसियल सेक्युरिटी धेरै राम्रो छ र तपाईँले इनकेस राम्रो गर्न सक्नु भएन, तपाईँले इम्प्लोइमेन्ट पाउन सक्नु भएन भने यहाँ धेरै इम्प्लोइमेन्ट एजेन्सिजहरू छ जसले तपाईँलाई जबको लागि सहयोग गर्छ र क्यानाडियन गभर्मेन्टको धेरै प्रोग्राम्सहरू छ जुन अनइम्प्लोइड मान्छेलाई कसरी इम्प्लोइमेन्टमा लैजाने र कसरी सहयोग गर्ने या लो इन्कम हुने इन्डिभिजुअल्सको लागि जुन छ ट्याक्स तिरेको पैसाहरू फिर्ता हुने प्रावधानहरू छ। यद्यपि धेरै डेभलप कन्ट्रिजहरूमा त्यो प्रोभिजन छ। र क्यानाडामा अर्को फेसिलिटी भनेको यहाँ हेल्थ कम्प्लिटली फ्री छ साथीहरू। यदि तपाईँ पर्मानेन्ट रेसिडेन्स भिजा लिइसक्नु भएको अवस्थामा अथवा यहाँ क्यानाडियन सिटिजन प्राप्त भइसकेको अवस्थामा तपाईँहरूले निःशुल्क हेल्थ पाउनुहुन्छ साथीहरू, हेल्थ सर्भिस पाउनुहुन्छ। र यहाँ पर्मानेन्ट रेसिडेन्टहरूलाई जुन छ कलेजमा ओस्याप भन्छ, ओन्टारियो स्टुडेन्ट लोन, त्यो तपाईँले पाउनुहुन्छ र तपाईँसँग अन्य आम्दानी छैन भने सम्पूर्ण कलेजको फिस गभर्मेन्टले फन्डिङ गरिदिन्छ। र त्यो जस्तै कि तपाईँले कुनै कोर्स पढ्नलाई एक वर्षमा 20,000 लाग्ने भयो भने 20,000 नै गभर्मेन्टले चाहिँ फन्डिङ गरिदिन्छ र अन्य तपाईँको लिभिङ कस्ट र फुडिङ कस्ट पनि कभर गर्छ। तर त्यसमा पनि केही सर्टेन पर्सेन्टेज चाहिँ तपाईँले क्यानाडियन गभर्मेन्टलाई पढाइ सकिसकेपछि त्यसको पनि लामो ड्युरेसन हुन्छ, 10 वर्ष 20 वर्षसम्म तिर्न पाइने व्यवस्थाहरू हुन्छ। त्यो डिटेलमा जान्नको लागि तपाईँले क्यानाडियन गभर्मेन्टको ओएसएपी ओस्याप भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ साथीहरू। र क्यानाडामा स्टुडेन्ट भिजामा आउँदाखेरि के ख्याल गर्नुहोस् भने साथीहरू, तपाईँहरू पब्लिक कलेजमा एडमिसन गर्नुहोस्। र पब्लिक कलेज किन एडमिसन गर्नुहोस् भने पब्लिक कलेज कम्पेरिटिभली सस्तो हुन्छ साथीहरू प्राइभेट कलेजको दाँजोमा र सस्तो भएको कारणले तपाईँलाई कम खर्च पर्न जान्छ र पब्लिक कलेजको मान्यता पनि राम्रो हुन्छ साथीहरू। र तपाईँले स्टुडेन्ट भिजामा आएको अवस्थामा पूर्व तयारीको साथ क्यानाडा आउनुहोस्, किनभने क्यानाडा एकदमै कोल्ड कन्ट्री हो र लुगा फाटोहरू लगायत जाडोको जुन छ सरसामानहरू आफूसँग ल्याउनुहोस्। तपाईँले जति ल्याउन सक्नुहुन्छ, प्लेनमा कति एलाउड छ त्यति तपाईँले ल्याउन सक्नुहुन्छ। र स्टुडेन्ट भिजा एप्लाई गर्दाखेरि म के भन्छु भने तपाईँहरू जहिले पनि जेन्युन डकुमेन्ट एप्लाई गर्नुहोस्, किनभने फेक डकुमेन्ट एप्लाई गर्नुभयो भने तपाईँको जुन छ एप्लिकेसन रिजेक्ट हुने सम्भावना एकदमै हाई हुन्छ साथीहरू। त्यही भएर त्यो रिस्क नलिनुहोस्। तपाईँहरू जहिले पनि जेन्युन डकुमेन्ट चाहिँ एप्लाई गर्नुहोस् र एप्लाई गरेको अवस्थामा सबै डकुमेन्टहरू तपाईँले अध्ययन गरेर चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ र राम्रो कन्सल्टेन्सी छ भने तपाईँले कन्सल्टेन्सीहरूको पनि सर्भिस लिन सक्नुहुन्छ साथीहरू। र मैले अघि नै भनिसकेँ, पब्लिक कलेजहरू छनौट गर्नुहोस् र पब्लिक कलेज छनौट गरेको अवस्थामा तपाईँले धेरै सहुलियत पाउनुहुन्छ खर्चको दृष्टिकोणले। अर्को कुरा साथीहरू, यहाँ क्यानाडा आइसकेपछि अब कस्तो लाइफ स्टाइल हुन्छ अलिकति म चर्चा गर्छु साथीहरू। तपाईँहरू स्पेसली स्टुडेन्ट भिजामा आइसकेपछि तपाईँले लिगली हप्ताको 20 आवर्स मात्र काम गर्न पाउनुहुन्छ। तर यहाँ केही स्टुडेन्टहरू छन् जुन क्यासमा पनि काम गर्छ साथीहरू। क्यास भन्नाले त्यो रेकर्डमा हुँदैन, उनीहरू फुल टाइम पनि काम गर्छन्, तर त्यो एकदमै रिस्कको कुरा हो, त्यो म सुझाव दिँदिनँ। तर केही स्टुडेन्टहरू छन् जुन चाहिँ क्यासमा काम गर्छन् फुल टाइम, तर त्यो रिस्क नै हुन्छ साथीहरू। र लिगली तपाईँले 20 आवर्स काम गर्न सक्नुहुन्छ र सुरुमा तपाईँले फर्स्ट सेमेस्टरको फिस चाहिँ एप्लाई गर्दाखेरि नै इन्स्टलमेन्टमा बुझाउनै पर्ने हुन्छ। त्यही भएर जहिले पनि त्यो प्रिपेयर्ड भएर आउनुहोस्। र क्यानाडामा कामको कुनै अभाव छैन, प्रशस्त कामहरू छ साथीहरू। स्टुडेन्ट भएर आइसकेपछि यहाँ तपाईँले मेनली पाउने कामहरू भनेको जुन वेयर हाउसहरू हुन्छ, फ्याक्ट्रिजहरू हुन्छ, त्यसमा तपाईँले लाइट कामहरू पनि हुन्छ साथीहरू, केही एकदम इजी कामहरू पनि हुन्छ, कुनै कुनै अलिकति फिजिकली डिमान्डिङ कामहरू पनि हुन्छ। र अर्को भनेको फ्याक्ट्रिजहरू जस्तै कस्मेटिक फ्याक्ट्रिजहरू हुन्छ, फार्मास्युटिकल फ्याक्ट्रिजहरू, औषधिको फ्याक्ट्रीहरूमा प्याकिङ गर्ने लगायत त फोर्कलिफ्ट अपरेटर भन्छ। त साथीहरू, फोर्कलिफ्ट अपरेटर भनेको जुन वेयर हाउसहरूमा एउटा सानो भेहिकल जस्तो हुन्छ, त्यसमा सामानहरू एउटा ठाउँबाट अर्को ठाउँ लोड गर्नुपर्ने हुन्छ। यो एकदमै सजिलो हुन्छ साथीहरू, तर केही दिनको 2-4 दिनको ट्रेनिङ लिएर चाहिँ एउटा सानो लाइसेन्स हुन्छ, त्यो एप्लाई गर्नुपर्छ। र यो कम्पेरिटिभली फिजिकली त्यति डिमान्डिङ हुँदैन र अन्य फ्याक्ट्री वर्कभन्दा अलिकति सजिलो हुन्छ साथीहरू। अर्को जब रहेको छ साथीहरू, धेरै स्टुडेन्टहरूले यहाँ सेक्युरिटी गार्डको जबहरू पनि गर्ने गर्छ साथीहरू। सेक्युरिटी गार्डमा यहाँ नेपाल जस्तो पाले जस्तो काम गरिराख्नु पर्दैन साथीहरू। र तपाईँहरू मलमा, ब्याङ्कमा, फ्याक्ट्रिजमा अथवा कन्स्ट्रक्सन साइटमा पनि काम गर्न सक्नुहुन्छ। र यसमा जस्ट अब्जर्भ गर्नुपर्छ, साइटलाई हेर्नुपर्ने हुन्छ, सबै कुराहरू सुरक्षित छ कि छैन र रिपोर्ट लेख्नुपर्ने हुन्छ, त्यति काम हुन्छ साथीहरू। र यसको लागि जम्मा 5 दिनको ट्रेनिङ हुन्छ र लाइसेन्स इक्जाम हुन्छ, त्यो पाइसकेपछि तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। र यो एकदमै इजियर छ साथीहरू। र नेपाली विद्यार्थीहरूले यहाँ आउँदाखेरि के ध्यान दिनुपर्ने हुन्छ भने तपाईँहरू त्यहाँ नेपालमा ठुलो मान्छे हुनुहुन्थ्यो, डक्टर हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, मास्टर गर्न आउँदै हुनुहुन्छ अथवा जर्नलिस्ट हुनुहुन्थ्यो, बिजनेसम्यान हुनुहुन्थ्यो, तर यहाँ जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँको नेपालमा भएको एक्सपिरियन्स र एजुकेसनको यहाँ त्यति धेरै भ्यालु हुँदैन साथीहरू। र यहाँ तपाईँले एकचोटि एजुकेसन प्राप्त गरिसकेपछि यहाँको एजुकेसनको चाहिँ एकदमै भ्यालु हुन्छ र यहाँको एजुकेसन प्राप्त गरिसकेपछि तपाईँले राम्रो जब पाउन सक्नुहुन्छ साथीहरू। र यसरी तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। राम्रो राम्रो जबहरूमा एकचोटि एजुकेसन तपाईँले प्राप्त गरिसकेको अवस्थामा। र यहाँ कलेजबाट पास आउट भइसकेपछि वर्क पर्मिट तपाईँले पाउनुहुन्छ। सपोज तपाईँले 2 वर्षको वर्क पर्मिट पाउनुभयो र त्यो अन्तरालमा तपाईँले काम गर्दै हुनुहुन्छ भने फेरि तपाईँले एक्सटेन्ड गर्न सक्नुहुन्छ। तपाईँ यदि कार्यरत हुनुहुन्छ भने तपाईँ आफ्नो अफिसलाई भनेर पुनः वर्क पर्मिट थप गर्न सक्नुहुन्छ साथीहरू। र जेनरली तपाईँसँग यहाँ कलेज डिग्री छ र 2 वर्षको एक्सपिरियन्स छ भने र आइल्समा अलिकति राम्रो गर्न सक्नुभयो भने तपाईँले इजिली पिआर एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। यो क्यानाडाको जुन इमिग्रेसनको एउटा ब्युटी भनौँ त्यो छ। तपाईँले सजिलै पिआर पाउन सक्नुहुन्छ र यति सजिलो अन्य मुलुकमा छैन साथीहरू। त्यो भएर पनि क्यानाडा एउटा एकदमै फेभरेबल र एकदमै एट्र्याक्टिभ डेस्टिनेसन हो यो इमिग्रेन्ट्सहरूको लागि पनि, स्टुडेन्टहरूको लागि पनि। र स्टुडेन्ट भएर यहाँ जो आउनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूको भविष्य एकदमै उज्जवल छ साथीहरू। किनभने पहिला नै उहाँहरू स्टुडेन्ट भएर आइसकेपछि क्यानाडियन एजुकेसन अलरेडी उहाँहरूसँग हुन्छ र 2-4 वर्षपछि पिआर पनि पाइसकेको अवस्थामा, एजुकेसन पनि भएको अवस्थामा राम्रो जब पाउने सम्भावना हुन्छ, एकदमै white collar job, professional job। र प्रायः जसो जुन इमिग्रेन्ट्सहरू यहाँ आउँछ उहाँहरूलाई जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ, किनभने एजुकेसन हुँदैन साथीहरू। तर जुन स्टुडेन्ट भिजामा आउने भाइ बहिनीहरूसँग अलरेडी कलेज डिग्री भएको हुनाले र क्यानाडियन लोकल डिग्री भएको हुनाले उहाँहरू राम्रो जबमा जाने सम्भावना उच्च हुन्छ। र एकचोटि पर्मानेन्ट रेसिडेन्सी भिजा पाइसकेपछि जुन चाहिँ इजियर छ, त्यो पिआर पाइसकेपछि तपाईँले आफ्ना मातापितालाई पनि स्पोन्सर गर्न सक्नुहुन्छ, आफ्ना रिलेटिभहरूलाई पनि स्पोन्सर गर्न सक्नुहुन्छ साथीहरू। र पिआर पाएको अवस्थामा चाहिँ 3 वर्षपछि तपाईँले सिटिजनसिप एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। पिआर र सिटिजनसिपमा खासै यहाँ डिफ्रेन्स छैन साथीहरू। सिटिजनसिप भएका मान्छेहरूले जुन गभर्मेन्टको जुन आर्मी रिलेटेड जबहरू हुन्छ, जुन सेक्युरिटी रिलेटेड पुलिस सम्बन्धी जबहरू भयो र भोटिङ राइट हुन्छ, त्यति हो। नभए यहाँ अरू अन्य जब सबै गर्न पाउने, घर घडेरी पनि खरिद गर्न पाउने लगायत सम्पूर्ण सुविधा तपाईँले सिटिजनसिप पाए सोसर नै पाइन्छ पिआर भिजा भएको अवस्थामा पनि। हस्त साथीहरू, केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। ग्लोबल सञ्जय, सब्सक्राइब बटन तल रहेको छ साथीहरू, सब्सक्राइब लेखेको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। Thank you for watching this video.